1 नम्बरमा नवसिर्जना महिला विकास संस्था ख समूह, 2 नम्बरमा नवसिर्जना महिला विकास संस्था पयौँ 2 क समूह, 3 नम्बरमा दिदी बहिनी आमा समूह, 4 नम्बरमा नेवार आमा समूह पयौँ 2 त्रिवेणी र 5 नम्बरमा हाम्रो निर्णायक मण्डल तयारी हुनुहुन्छ होला। र यस समूहका नृत्यकार, गायककार, वाद्यवादकहरूलाई तयारी हुन म अनुरोध गर्दछु र साथै दोस्रो आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
उपस्थित विशिष्ट व्यक्तिहरूमा हाम्रो समूहको तर्फबाट न्यानो सम्मान सहितको सम्मान नमस्कार र यस कृष्ण जन्माष्टमी तथा हरितालिका तीजको शुभकामना दिन चाहन्छु। यस संस्थाले आयोजना गरेको तीज गीत प्रोग्राममा हामी पनि अहिलेको समसामयिक र मौलिकता झल्काउने सानो तीज गीत लिएर आएका छौँ, स्वीकार दिनुहोला। बाँकी गीतबाट। सुन्नु होला बुबा आमा, सुन्नु होला दाजुभाइ, सुन्नु होला बुबा आमा, सुन्नु होला दाजुभाइ, जम्मा भयौँ दिदी बहिनी दुःख पोख्नलाई, जम्मा भयौँ दिदी बहिनी दुःख पोख्नलाई, जम्मा भयौँ दिदी बहिनी दुःख पोख्नलाई, जम्मा भयौँ दिदी बहिनी दुःख पोख्नलाई। बिर्सिसके तिजका भाका भजन कीर्तन खेली त, बिर्सिसके तिजका भाका भजन कीर्तन खेली त, टिकटकमै व्यस्त हुन्छ नचेलचेली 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 त। छोरी पढाउ छोरी बचाउ भने पनि नारामा, छोरी पढाउ छोरी बचाउ भने पनि नारामा, बलात्कार र हत्या हिंसा संसार सारामा, बलात्कार र हत्या हिंसा संसार सारामा, बलात्कार र हत्या हिंसा संसार सारामा, बलात्कार र हत्या हिंसा संसार सारामा। सुखै पाउली छोरी भन्दै पियारलाई दिएको, सुखै पाउली छोरी भन्दै पियारलाई दिएको, सुन्यौ खबर अमेरिकामा ज्यानै लिएको, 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 सुन्यौ खबर अमेरिकामा ज्यानै लिएको। न त बाँच्न सके नर्स, न त बाँचिन् डाक्टर, न त बाँच्न सके नर्स, न त बाँचिन् डाक्टर, हामी छोरी जहाँ पनि खाइनी ठक्कर, हामी छोरी जहाँ पनि खाइनी ठक्कर, हामी छोरी जहाँ पनि खाइनी ठक्कर, हामी छोरी जहाँ पनि खाइनी ठक्कर। इन्डियाकी ममिता र अमेरिकाकी ममता, इन्डियाकी ममिता र अमेरिकाकी ममता, छोरी चेली हेप्न छोडौँ भयो अब त, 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 छोरी चेली हेप्न छोडौँ भयो अब त। नबिगारौँ रीतिरिवाज, नबिगारौँ संस्कार, नबिगारौँ रीतिरिवाज, नबिगारौँ संस्कार, कलाकारले आफ्ना गीत अलि सपार, कलाकारले आफ्ना गीत अलि सपार, कलाकारले आफ्ना गीत अलि सपार, कलाकारले आफ्ना गीत अलि सपार। यति भन्दै बिदा हुन्छ, हस्त।
नमस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। यति भन्दै बिदा हुन्छौँ, हस्त नमस्कार। धन्यवाद।
धन्यवाद। नव सिर्जना महिला विकास संस्था हर समूहका कलाकार तथा नृत्यकारलाई। अब लगत्तै आउँदै हुनुहुन्छ नवसिर्जना महिला विकास संस्था पैयुँ 2 अर्जुन क समूहका।
नवसिर्जना महिला विकास संस्था पैयुँ 2 त्रिवेणी अर्थुन पर्वत खुल्ला तीज कार्यक्रमका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन मेरा मान्यजनहरू, उपस्थित सम्पूर्ण महिला दिदीबहिनी दाजुभाइहरू र सुरक्षाकर्मी ज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट कर्मचारीज्यूहरू र प्यारा साना भाइ बहिनीहरू, यस कार्यक्रममा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, हामी यस तीज कार्यक्रममा भाग लिन सानो गीत लिएर आएका छौँ। सबैले ताली बजाएर साथ दिनुहुनेछ भन्दै हामी अब गीतबाटै सुरु।
नवसिर्जना समूहले गर्नुपर्छ चमत्कार, नवसिर्जना समूहले गर्नुपर्छ चमत्कार। उपस्थित सबैलाई गर्छौँ नमस्कार, उपस्थित सबैलाई गर्छौँ नमस्कार,
उपस्थित सबैलाई गर्छौँ नमस्कार।
हे सुन्नु हाम्रा दिदी बहिनी, सुन्नु हाम्रा दाजुभाइ, सुन्नु हाम्रा दिदी बहिनी, सुन्नु हाम्रा दाजुभाइ, यो देशको परिस्थिति भन्छौँ बरिलाई, यो देशको परिस्थिति भन्छौँ बरिलाई,
यो देशको परिस्थिति भन्छौँ बरिलाई।
हे घरमा एक्लै छोडेर बुढा बाबा आमालाई, घरमा एक्लै छोडेर बुढा बाबा आमालाई, बाध्य भए छोरा छोरी विदेश जानलाई, बाध्य भए छोरा छोरी विदेश जानलाई,
बाध्य भए छोरा छोरी विदेश जानलाई।
हे युवा जति विदेश गए नेपालमा पाइन्न काम, युवा जति विदेश गए नेपालमा पाइन्न काम, कहिले लाउँछ सरकारको घैँटाभित्र घाम, कहिले लाउँछ सरकारको घैँटाभित्र घाम, कहिले लाउँछ सरकारको घैँटाभित्र घाम। हे नेपालका युवा जति दुबई कतार खाडीमा, नेपालका युवा जति दुबई कतार खाडीमा, कालो पाती फुलिसक्यो खेतबारीमा, कालो पाती फुलिसक्यो खेतबारीमा,
कालो पाती फुलिसक्यो खेतबारीमा।
हे कहिले आउँछ बाढी पहिरो, कहिले आउँछ कोरोना, कहिले आउँछ बाढी पहिरो, कहिले आउँछ कोरोना, पर्ने भयो जनतालाई भोकै मरन, पर्ने भयो जनतालाई भोकै मरन,
पर्ने भयो जनतालाई भोकै मरन।
हे कहिले गाडी पल्टन्छन् त कहिले जहाज पड्किन्छ, कहिले गाडी पल्टन्छन् त कहिले जहाज पड्किन्छ, सधैँभरि नेपालीको मुटु भड्किन्छ, सधैँभरि नेपालीको मुटु भड्किन्छ,
सधैँभरि नेपालीको मुटु भड्किन्छ।
हे साथीले सरापेको देश भन्थे पहिले त, साथीले सरापेको देश भन्थे पहिले त, त्यस्तै त्यस्तै घटना घट्यो अहिले त, त्यस्तै त्यस्तै घटना घट्यो अहिले त,
त्यस्तै त्यस्तै घटना घट्यो अहिले त।
हे
भन्छन् भन्न त, पुरुषलाई दोष लाउँछन् गल्ती भन्छन् भन्न त, महिला पनि सचेत पर्छ भन्न त, महिला पनि सचेत पर्छ भन्न त, महिला पनि सचेत पर्छ भन्न त। हे अहिले हाम्रो पैयुले नयाँ नेता पाएको छ, अहिले हाम्रो पैयुले नयाँ नेता पाएको छ, अब विकास हुन्छ कि आशा लागेको छ, अब विकास हुन्छ कि आशा लागेको छ, अब विकास हुन्छ कि आशा लागेको छ। हे हाम्रो पैयु राम्रो पैयु गराउनु छ, आइ आइ, हाम्रो पैयु राम्रो पैयु गराउनु छ, आइ आइ, यति भन्दै बिदा हुन्छौँ सबलाई बाई बाई, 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 यति भन्दै बिदा हुन्छौँ सबलाई बाई बाई। हस् त, धन्यवाद। सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, तिजको एउटा गीत गाउँछौँ बरिलाई, तिजको एउटा गीत गाउँछौँ बरिलाई, तिजको एउटा गीत गाउँछौँ बरिलाई। तिज आयो भनेर खुसी भयौँ पहिले त, तिज आयो भनेर खुसी भयौँ पहिले त, कति ठुला घटना घटे अहिले त, कति ठुला घटना घटे अहिले त, कति ठुला घटना घटे अहिले त। अमेरिकन पिआर भनिदियौ आमा पहिले त, अमेरिकन पिआर भनिदियौ आमा पहिले त, घरमा पनि सुरक्षित छैन अहिले त, घरमा पनि सुरक्षित छैन अहिले त, घरमा पनि सुरक्षित छैन अहिले त। 12 पास गरेपछि थाले पासपोर्ट बनाउन, 12 पास गरेपछि थाले पासपोर्ट बनाउन, बाध्यताले जानै पर्ने धन कमाउन, बाध्यताले जानै पर्ने धन कमाउन, बाध्यताले जानै पर्ने धन कमाउन। न त देशमा कल कारखाना, न त देशमा रोजगार, न त देशमा कल कारखाना, न त देशमा रोजगार, युवा जति विदेश हिँडे के हो सरकार, युवा जति विदेश हिँडे के हो सरकार, युवा जति विदेश हिँडे के हो सरकार। महिनै पछि 2-3 लाख युवा विदेश गएका छन्, महिनै पछि 2-3 लाख युवा विदेश गएका छन्, गाउँघरका बस्ती सबै शून्य भएका छन्, गाउँघरका बस्ती सबै शून्य भएका छन्, गाउँघरका बस्ती सबै शून्य भएका छन्। क्यारी हो लाउने खाने क्यारी बच्चा पढाउने, के गरी हो लाउने खाने क्यारी बच्चा पढाउने, दिन दिनै सरकारले महँगी बढाउने, दिन दिनै सरकारले महँगी बढाउने, दिन दिनै सरकारले महँगी बढाउने। देश अब नसुध्रिए हाम्रो मन रुन्छ नि, देश अब नसुध्रिए हाम्रो मन रुन्छ नि, भ्रष्टाचारको अन्त्य गरे देश बन्छ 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 नि। धन्यवाद।
धन्यवाद दिदीबहिनी आमा समूहलाई। उहाँहरूले आफ्नो प्रस्तुति प्रस्तुत गरेर आउँदै हुनुहुन्छ नेवार समूहका प्रतियोगीहरू। नेवार समूहका प्रतियोगीहरू अगाडि स्टेजमा आइदिनु होला।
मेरो देश बाँकी गीतबाट।
ओइ कान्छा, ओइ
हत्या हिंसा बढेको छ, बढेको छ दमन। हत्या हिंसा बढेको छ, बढेको छ दमन।
ओइ फेरि अगाडि गई।
वेदनाको गीत गाउँछौँ गर्दैन मना। वेदनाको गीत गाउँछौँ गर्दैन मना। श्रीमानले श्रीमतीलाई काट्छ यहाँ कसको भर। श्रीमानले श्रीमतीलाई काट्छन् कहाँ कसको भर। न सुरक्षित बालबालिका न त डाक्टर, न सुरक्षित बालबालिका न त डाक्टर। मानवता कहाँ गयो, नैतिकता नि हरायो। मानवता कहाँ गयो, नैतिकता नि हरायो। काली लाग्दो घटना सुन्दा मनै डरायो। काली लाग्दो घटना सुन्दा मनै डरायो। हरेक ठाउँमा महिलाहरू बलात्कारको घेरामा, हरेक ठाउँमा महिलाहरू बलात्कारको घेरामा। त्यस्ता कामुक सबैलाई जाकौँ खोरामा, त्यस्ता कामुक सबैलाई जाकौँ खोरामा। सबै नारी पीडितै छन् भन्न यहाँ भएन, सबै नारी पीडितै छन् भन्न यहाँ भएन। केही नारीका खराब कामले इज्जत रहेन, केही नारीका खराब कामले इज्जत रहेन। खेतबारी बाझै रहे गाउँ घर रित्तिए, खेतबारी बाझै रहे गाउँ घर रित्तिए। सहरतिर विदेशीका संस्कार भित्रिए, सहरतिर विदेशीका संस्कार भित्रिए। हे आर्थिक मन्दी बढ्दै गयो, गयो न भ्रष्टाचार। आर्थिक मन्दी बढ्दै गयो, रोकिदेऊ न भ्रष्टाचार। लडी ल्याएको गणतन्त्र हुने भो बेकार, लडी ल्याएको गणतन्त्र हुने भो बेकार। महँगीले आकाश छोयो रोकिदेऊ न हे सरकार, महँगीले आकाश छोयो रोकिदेऊ न हे सरकार। वीर शहीदको सपनालाई लगाइदेऊ न पार, वीर शहीदको सपनालाई लगाइदेऊ न पार। हसिना झैँ पार्नुपर्छ यी नेतालाई शेख हसिना झैँ। बिदाई गरौँ बुढा नेता अनि विकास पाइन्छ, बिदाई गरौँ बुढा नेता अनि विकास पाइन्छ। देश विकासलाई बालेन जस्ता युवा चाहिन्छ, देश विकासलाई बालेन जस्ता युवा चाहिन्छ। मरिलानु केही छैन गरौँ हामीले राम्रो काम, मरिलानु केही छैन गरौँ हामीले राम्रो काम। सन्ततिले गर्वका साथ लिउन् हाम्रो नाम, सन्ततिले गर्वका साथ लिउन् हाम्रो नाम। बयान गरी साध्य छैन धेरै छन् यहाँ कुसंस्कार, बयान गरी साध्य छैन धेरै छन् यहाँ कुसंस्कार। यति भन्दै बिदा हुन्छौँ सबलाई नमस्कार, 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 यति भन्दै बिदा हुन्छौँ सबलाई नमस्कार। धन्यवाद।
धन्यवाद। हरियाली आमा समूहका अब हाम्रो अन्तिम प्रतियोगितामा सहभागी हुने समूह रहेको छ नेवार समाज। नेवार समाजका प्रतियोगीहरूलाई स्टेजमा आइदिनु होला। तपाईँहरूलाई हामीले धेरै समय दिएका छौँ।
वार्ड नम्बर 4 का काबा वार्ड सदस्य नुमाखर बस्यालज्यू यस मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यालयका प्रज्यूहरू, उपस्थित सम्पूर्ण विद्यालयबाट पाल्नुभएका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र यस उपस्थित दिदीबहिनीहरू तथा बुवा आमाहरू लगायत सम्पूर्ण भाइ बहिनीहरूमा म वार्ड नम्बर 2 को तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु। आज यस श्रीकृष्ण जन्माष्टमीको पावन अवसरमा उपस्थित भएर यस ग्राउन्डमा हामी यस प्राङ्गणमा हामी चाहिँ आज उपस्थित हुनु पुगेका छौँ।
ल ल ल।
धन्यवाद। हामीलाई यो प्राङ्गणमा यो मञ्चमा आएर मैले मेरा दुई शब्द बोल्न पाएको थिइनँ, किनभने म मेरो व्यस्तताका बावजुद म यहाँ घरमा नभएको र बाहिर भएको कुराले गर्दा तपाईँहरूले चाहिँ केही केही साथीहरूले को कारणले नआएको हुँ। त्यसको लागि मैले अहिले यहीँ छौँ। हामीले चाहिँ यस कार्यक्रमलाई चाहिँ अवलोकन गरिरहेका छौँ। हाम्रो उपाध्यक्ष आजको प्रमुख अतिथि हुनुहुन्छ, के गर्ने भनेर सल्लाह पनि गरिसकेका छौँ। हामीले केही कुराहरू बचाउन सक्यौँ। बचाउँदै गर्दा यो हाम्रो ग्राउन्ड क्षतिग्रस्त भएको थियो, छत विछत भएको थियो। तपाईँको ग्राउन्डको तल्लोपट्टि अर्को भवन पनि छत विछेद भइसकेको थियो। हामीले यसलाई फेरि पुनः डोजर ल्याएर हामीले यो ग्राउन्ड बनाउने कार्यक्रम पनि गाउँपालिकाको टिम लगायत तपाईँहरू यहाँको जनसमुदायले हामीलाई सहयोग गर्नुभयो र हामीले यसलाई अहिले यत्तिको बनाउन सफल भएका छौँ। विगतका दिनमा मैले हाम्रो वार्ड नम्बर 2 ले यही ग्राउन्ड यही भवनलाई हामीले सुरक्षित राख्नुपर्छ भनेर हाम्रो वार्ड नम्बर 2को वार्ड नम्बर 2बाट हामीले 1 लाख बजेट छुट्याएका थियौँ। त्यो 1 लाख बजेटले हामीले केही काम पुरा गरेका थियौँ। हामीले अगाडि जाली लगाएर एउटा ढोका लगाएर मान्छेभित्र ढोकाबाट पस्ने बनाएका थियौँ। तर विडम्बना हामी चाहिँ अहिले छत विछत बनाइदियो खोलाले गर्दा। फेरि पनि हामीले अहिले पनि वार्ड नम्बर 2 को तर्फबाट यही ग्राउन्ड यही भवनलाई 2 लाख रुपियाँ बजेट छुट्याएका छौँ। त्यो पनि मैले यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहेँ। भोलिका दिनमा हामीले यहाँ यो भवन कसरी बनाउने अथवा चाहिँ तारजाल तार बार गर्ने अथवा विविध कुराहरू हामी सल्लाह गरेर हाम्रो चाहिँ प्राविधिक साथीहरू ल्याएर गर्ने कुरामा हामी प्रतिबद्धता भएका छौँ। र यो खोलाको कुरा, तटबन्धनको कुरा हामीले देखेका छौँ, हामीले पीडा लिएका छौँ। गाउँपालिकाले एकदमै ध्यानका साथ लिएको छ, तर विडम्बना हामीलाई आर्थिकमा एकदमै हामी चाहिँ निर्यत भएर आर्थिकले गर्दा गाउँपालिकाको आर्थिकले यो तुरुन्तै हामीले चाहेर पनि गर्न नसक्ने भएको कारणले हामीले विभिन्न ठाउँमा माग गर्ने कुराहरू लिएर हामीले यो कलभर्ट बनाउने एउटा प्रतिबद्धता पनि गरेका थियौँ। हामीले चाहिँ अहिले हाम्रो चाहिँ भौतिक पूर्वाधारबाट पर्वत जिल्लामा 1 करोड बजेट छुट्टिएको छ। काममा पनि हामी तपाईँहरू जस्तै अग्रसर भएर हिँड्नुपर्ने हुन्छ। सधैँ एउटैले राजनीतिक, एउटैले चाहिँ कार्यक्रममा एउटैले सधैँ चुनाव लडेर चुनाव जित्ने पनि हुँदैन। विविध कुराहरूले गर्दा तपाईँहरूले चाहिँ एउटा कुरा के भने वार्ड नम्बर 2 मा हामीले समग्र वार्ड नम्बर 2 का जनता र हामी जनप्रतिनिधि मिलेर गऱ्यौँ भने हामीले पक्कै पनि हाम्रो वार्ड नम्बर 2 को विकास गर्न सकिन्छ। तर त्यसमा चाहिँ हामी कसैले पनि कसैको खुट्टा तान्ने काम गऱ्यौँ भने हामी त्यसमा सहज हुन, हामी सफल हुन सक्दैनौँ। काममा एउटा वार्ड अध्यक्षले, एउटा जनप्रतिनिधि वार्ड सदस्यले, एउटा गाउँपालिकाको अध्यक्षले, उपाध्यक्षले मात्रै पनि विकास गर्न सक्दैन। विकास गर्ने कुरामा तपाईँ हामी समग्र सिङ्गो टिम लाग्यौँ भने पक्कै पनि विकास हुन्छ, हामी त्यो भन्न चाहन्छौँ। तसर्थ म धेरै कुरा नभनिकन आज श्रीकृष्ण अष्टमीको पावन अवसरमा हामी यस प्राङ्गणमा उभिँदै गर्दा मलाई गर्व लागिरहेको छ। गर्वका साथ हामी चाहिँ विगतका दिनहरूमा आउने दिनमा पनि यो चाहिँ श्रीकृष्ण अष्टमीको कार्यक्रम यो समूहले अझै बृहत्तर अझै राम्रो गर्नेछ भन्ने आशाका साथ तपाईँहरू समक्ष चाहिँ हामीले चाहिँ एउटा कल्पना गर्दै आज यस कार्यक्रम भव्य र सभ्यका साथ सफल रहोस् भन्ने कामना गर्दै म यहाँबाट।
र यसै 2 नम्बर वार्डका वडा अध्यक्षज्यू, 3 का वडा अध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू र यस कार्यक्रम आयोजक सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सदस्य मित्रहरू, साथै यस पयुवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुहुने हाम्रा प्यारा प्यारा नानी बाबुहरू लगायत यस प्रतिस्पर्धामा सहभागी हुनुहुने हाम्रा कलाकार मित्रहरू, न्यायिक मण्डलमा बस्नुहुने न्यायिक मण्डली मित्रहरू सम्पूर्णमा म मेरो पयु गाउँपालिकाको तर्फदेखि र म मेरो व्यक्तिगत तर्फदेखि यस कृष्ण जन्माष्टमी लगायत हरितालिका तीजको अवसरमा हामी सबै पयुवासीको सुस्वास्थ्य र दीर्घायुको कामना राख्दै धेरै कुराहरू हाम्रा अघिका वक्ता लगायत हाम्रो यस प्रतिस्पर्धामा सहभागी हुनुहुने हाम्रा के भयो हाम्रो पयु विशेष गरी बहुजाति बहुधार्मिक सम्पूर्ण कला संस्कृति भएको यो हाम्रो पयु अत्यन्तै सुगम क्षेत्र छ। मलाई बाहिर हाम्रो पर्वत जिल्लाको हरेक पालिकामा घुम्दाखेरि आफ्नो पालिका अत्यन्तै गौरवमय लाग्छ, किनभने हाम्रो यो पयु एउटा भूगोलले पनि सुगम भएको ठाउँ र हाम्रो बहुजाति बहुसंस्कृति बहुकला भएको ठाउँ यो। र मैले यहाँ धेरै भनिराख्नुभन्दा पनि हाम्रो।
प्राप्त भएको छ। म यहाँहरूलाई यो खुसीको खबर पनि सुनाउन चाहन्छु। र यही क्रममा पाँचौँ नम्बरमा पर्ने यहाँहरूले मूल्याङ्कन गरिसक्नु भएको छ होला। पाँचौँ नम्बरमा पर्न सफल सान्त्वना, जसलाई हामीले सान्त्वना भनिराखेका छौँ, नेवार समूहबाट अङ्क प्राप्त भएको छ 25.5। अब त्यसै गरी चौथो अथवा सान्त्वना प्राप्त गर्न सफल अर्को समूह छ दिदी बहिनी महिला समूह, जसले अङ्क। त्यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल महिला समूह छ नवसिर्जना महिला समूह ख, जसले 31 अङ्क प्राप्त गर्न सफल भएको छ। त्यसै गरी मिल्दैन, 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 त्यो कुनै हालले मिल्दैन, होइन, त्यो हुँदै हुन्न। जे रिजल्ट छ त्यसमा हामीले चाहिँ कहीँ कतै अन्याय गर्न मिल्दैन। यहाँहरूको अगाडि मैले अघि नै बाचा गरिसकेको थिएँ, यो हाम्रो एउटा धर्मको भकारी भने जस्तै जे आयो त्यही गऱ्यौँ। यहाँहरूलाई कतै शङ्का लाग्न सक्छ, म शिक्षक छु, मेरो छोराले मेरो छोरीले राम्रो गर्न सक्छ। म शिक्षक भएको नाताबाट मेरो छोरा मेरो छोरी मेरो भाइ मेरो बहिनी त्यो आफ्नो क्षमताबाट बाहिर आउन हुँदैन। यस मानेमा मैले यहाँहरूलाई जे पाएको छु त्यही भन्न गइरहेको छु। र द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ हरियाली महिला समूहले प्राप्त गरेको छ, जसले अङ्क प्राप्त गरेको छ 31.5 नम्बर। यहाँलाई मैले नम्बर सही सुनाएको। आजको कार्यक्रममा प्रथम हुन सफल भएको छ नवसिर्जना क, जसले 33.16 अङ्क प्राप्त गरी सर्वाधिक अङ्क प्राप्त गरी प्रथम स्थान प्राप्त गर्न सफल भएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई र मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
हाम्रो अगाडि लाखे नाच आउँदैछ, छिटोभन्दा छिटो तपाईँहरू तयारी भएर अगाडि आइदिनु होला।
तारन पापीजनलाई मारन, कर्मजनलाई तारन आउनुभयो कृष्ण जिउ झैँ गरन, आउनुभयो कृष्ण जिउ झैँ गरन।
पुरस्कार वितरणको लागि हामीले प्रमुख अतिथिज्यूहरूलाई रोकाएका छौँ। उहाँहरूको समय व्यस्तताले पनि छिटो गरी म नाम पढ्नेछु, तपाईँहरू आइदिनु होला। र हाम्रो प्रमाणपत्र पनि रहेको छ, उपस्थित भइदिनु होला। रिस्मा काफ्ले, कोपिला काफ्ले, कला बस्याल, मिना काफ्ले, उहाँहरू उपस्थित भइदिनु होला। द्वितीय पुरस्कार प्राप्त गर्ने हरियाली महिला शोभा काफ्ले, सोनी काफ्ले, विष्णु काफ्ले, गोमाता शर्मा, शीतल अर्याल, सीता चापागाई, चिलुवाका सहभागी प्रतियोगीहरू। त्यस्तै हाम्रो दुईटा समूह परेको छ। दिदीबहिनी महिला समूह जसमा डिला बस्याल, सबिना काफ्ले, लक्ष्मी काफ्ले, विष्णु काफ्ले हुनुहुन्छ। उहाँहरूलाई हामी सान्त्वना पुरस्कार, अर्को सान्त्वना।
Happy birthday to you. हाल्दिनै।